जसलाई ब्वाइफ्रेण्ड भनी विश्वास गरे उसैले विभत्स तथा क्रूर तरिकाले हत्या गरेका छन्। हत्या मात्र होइन, शरीरलाई टुक्रा टुक्रा पारेका छन्। यो समाचार महालक्ष्मीको हो। महालक्ष्मी विवाहित महिला हुन्, तर उनको श्रीमानसँगको सम्बन्ध राम्रो नभएपछि उनी विगत 9 महिनादेखि एक्लै भारतको बेङ्गलोरमा बस्दै आएकी थिइन्। अनि त्यसपछि उनी मुक्तिरञ्जन रेसँग नजिक भइन्। उनले मुक्तिरञ्जनसँग विवाह गर्न चाहन्थिन्। यो खुलासा मुक्तिका भाइ सत्यले गरेका हुन्, जसअनुसार महालक्ष्मीको शव झुन्ड्याएर आत्महत्या जस्तो देखाउने योजना रहेको थियो, तर त्यो सफल नभएपछि शरीरलाई टुक्रा टुक्रा पारेको बताएका हुन्। तर 31 वर्षीय मुक्तिले गत बुधबार ओडिसामा आत्महत्या गरिसकेका छन्। महालक्ष्मीको शव त्यही सेप्टेम्बर 20 को दिन बेङ्गलोरको ब्यालिकबल क्षेत्रमा पर्ने 6 क्रस पाइपलाइन रोड स्थित उनी बस्ने 3 तले भवनभित्रको कोठामा टुक्रा टुक्रा अवस्थामा भेटिएको थियो। टाइम्स अफ इन्डियासँग कुरा गर्दै मुक्तिका भाइ सत्यले आफ्ना दाइले 2-3 महिनापछि शव फाल्ने योजना रहेको बताएका छन्। सत्य इन्जिनियरका विद्यार्थी हुन्। उक्त मिडियासँग कुरा गर्दै उनले भनेका छन्, म बेरहमपुरमा बसेर पढ्छु। मेरा दाइले त्यहाँ आएर मलाई सबै कुरा बताएका हुन्। उनले महिलाको आफ्नै घरमा हत्या गरी शव झुन्ड्याएर आत्महत्या जस्तो देखाउने योजना बनाएका थिए। उनले थपेका छन्, जब उनको योजना असफल भयो तब शवलाई टुक्रा टुक्रा पारे र फ्रिजमा राखे। भारतीय सञ्चार माध्यमका अनुसार 29 वर्षीय महालक्ष्मीले नेपालका हेमन्त दाससँग विवाह गरेकी थिइन्, तर असमझदारी बढेपछि उनी करिब 9 महिनादेखि भाडाको घरमा एक्लै बस्थिन् भने उनका पति भारतमै अर्को सहरमा बस्थे। सत्यका अनुसार महालक्ष्मी उनका दाई मुक्तिसँग विवाह गर्न चाहन्थिन्, तर बेङ्गलोरको एउटै पसलमा काम गर्ने उनीहरूबीच पछिल्लो समय खटपट परेको थियो। दाईले बताएअनुसार महिलाले उनीसँग पैसा मागिरहेकी थिइन्, उनलाई मानसिक पीडा पनि दिइरहेकी थिइन्। हालै उनीहरू दुवै केरला गएका थिए, जहाँ उनीहरूबीच झगडा भएको थियो। त्यसपछि महिलाले प्रहरीसँग आफूलाई मुक्तिले अपहरण गरेको बताइन् अनि प्रहरीले दाईलाई कुटपिट गर्यो र पछि छोडिदियो। सत्यले के पनि दाबी गरेका छन् भने ती महिलालाई दुर्व्यवहार गर्नका साथै बारम्बार गहना र पैसा मागेकाले मुक्ति त्यसबाट छुटकारा पाउन चाहन्थे। सत्यले थपेका छन्, सेप्टेम्बर 3 मा झगडापछि दाईले महिलाको घाँटी थिचिदिए। त्यसपछि शव छतमा झुन्ड्याउने प्रयास गरे तर सकेनन्। त्यसपछि राति उनले महिलाको शव टुक्रा टुक्रा पारेर फ्रिजमा राखेका हुन्।